हे भगवान, अब उपरान्त मेरो देश नेपालमा यस्तो कहिले नहोस् भन्दै मेरो आजको दुई शब्द यहीँ टुङ्ग्याउँछु। र सबै आम मतलब चाहिँ भाइ बहिनी र चाहिँ आम नेपाली जनसमुदायलाई के भन्छु भने अब नेपाल राम्रो हुन्छ, राम्रो हुनैपर्छ। खैर, नेपालमा जुन दुर्घटना भयो त्यो दुर्घटनाको ठुलो चाहिँ के भनेदेखि चाहिँ शिकार, त्यो घटनाको ठुलो चाहिँ के भनेदेखि मतलब चाहिँ भार भाटभटेनीले बोक्नु पर्यो। त्यो बोके तापनि भाटभटेनीले हिम्मत राखेको छ, भाटभटेनी कहिले बसिरहेन। आज यो हाम्रो जुन चाहिँ 12वटा भाटभटेनी जुन जिरो भएको थियो, त्यसमा चाहिँ एउटा उठ्यो। अब चाँडोभन्दा सबै क्रमै रूपले उठ्छ, भाटभटेनी मात्रै उठ्दैन, नेपाल उठ्छ। नेपाल कसैको कुनै पनि देशमा गएर चाहिँ के भनेदेखि अर्काको घरमा गएर चाहिँ मतलब अर्काको प्रतिष्ठानमा गएर काम गर्दैन। नेपालीले आफ्नै सिर्जना गर्छ। हामीसँग क्षमता छ, हामीसँग हिम्मत छ, हामी गर्छौँ। We can. नेपालको जति पनि नेगेटिभ कुरा, नेगेटिभिटी छ त्यो त्यही दिन जल्यो। अब पोजिटिभ कुरामा छ। अब हामी मेहनत गर्नु मात्रै सिक्छौँ, अब हामी आफ्नो कर्ममा अगाडि बढ्छौँ र एक दिन हुन्छौँ, चाँडोभन्दा चाँडो हुन्छौँ, हामी जापानी जस्तै हुन्छौँ। जापानको जुन घटना भयो त्यस्तै हुन्छौँ। हाम्रो प्राइभेट कम्पनी जुन छ BMW गाडीले जसरी चाहिँ प्रगति गर्यो त्यही हामी त्यसरी गर्छौँ। र नेपाल सब देशको यो देशलाई हामी चाँडोभन्दा विदिन the 15 days, 15 वर्षभित्रमा हामी सम्पूर्ण देशको नागरिक हामी हुन चाहन्छौँ। र यसमा चाहिँ सबै हाम्रा चाहिँ के भनेदेखि मनोरञ्जन नेपाली जनसमुदायले पनि यो मैले गर्ने होइन, हामी सबैले गरौँ।